सोधौँ। विज्ञान सरलाई चाहिँ अब खासमा चाहिँ अब म पनि अब यो ग्रुपमै अब फर्स्ट टाइम जोइन भइयो, अब चिन्ने होइन, तर अझै भित्री रूपमा त्यसरी अब पर्सनल्ली नै कुरा गरेको छैन। अब फर्स्टमा चाहिँ त्यही भएर चाहिँ आफ्नो अलिकति इन्ट्रोडक्सन दिनु, अनि तपाईँले अब तपाईँको स्टडी पनि इन्क्लुड गर्नु, अनि अहिले कता बस्नुहुन्छ, अनि त्यसपछि चाहिँ अनि हाम्रो यो जीवन सरसँग चाहिँ कसरी कनेक्ट हुनुभयो, अनि त्यसपछि चाहिँ अब यो हाम्रो सिसिएनएको यो ग्रुपहरू चाहिँ कस्तो चलिरहेछ तपाईँको, अनि तपाईँको कति इम्प्रुभमेन्टहरू भयो, अनि अझै हाम्रो यहाँ चाहिँ के के कमजोरीहरू भइरहेछ होइन, अब यसलाई चाहिँ हामीले इम्प्रुभ गर्न के कस्तो कुराहरू सकिन्छ जस्तो तपाईँको दिमागमा त्यस्तो के कुराहरू उब्जेको छ, त्यो कुराहरू पनि यसो मिलाएर सेयर गरिदिनु न।
हस्। सबैलाई नमस्कार। मेरो नाम चाहिँ विज्ञान तामाङ। म चितवनमा बस्छु। अनि सरसँग कनेक्ट हुनु चाहिँ म 11 सायद 11-12मा होला। कसरी कनेक्ट भयो भन्दाखेरि एउटा कुनै उसले चाहिँ कलेजले चाहिँ एउटा अर्गनाइज गरेको थियो प्रोग्राम। अनि त्यतिखेर चाहिँ म एकदम के यस्तो भएको थियो, खास त्योभन्दा अझै अगाडि जानुपर्छ होइन त्यो कुरा बुझ्नलाई। म चाहिँ के भएको थियो भने 9-10मा पढ्दाखेरि एकजना सर हुनुहुन्थ्यो, पढाउँदा पढाउँदै टिचर सर, त्यो एकदम हाम्रो त एसई भनेको त एकदम त्यो के एकदम इम्पोर्टेन्ट उस हो नि त त्यो टाइम भनेको। अनि त्यतिखेर च्याट्टै छोड्नु भयो कि सरले। अनि अर्को सर हुनुहुन्थ्यो, त्यो सर चाहिँ ल्याब टिचर हुनुहुन्थ्यो बिचरा। उहाँले चाहिँ कस्तो भने बिचरा त्यो सरलाई त त्यति उस थिएन नि त, मेसो थिएन नि त, अब अर्को सरले पढाइराख्नु भएको। अनि त्यतिखेर म यो IT फिल्डै पढ्दिनँ अनि म चाहिँ त्यो उसै गर्दिनँ भनेर चाहिँ त्यो गरेको थिएँ। अनि पछि 11-12मा अनि ट्याक्कै एउटा कलेजले चाहिँ प्रोग्राम अर्गनाइज गरेको थियो। अनि त्यसपछि चाहिँ म ट्याक्क लाएर त्यतिखेर एकचोटि मात्र असीम तारा पाठक भनेर त्यो नाम एनाउन्स गरेको थियो कि। अनि त्यो उसमा चाहिँ उहाँले चाहिँ ट्रेन उसमा आउनुभएको थियो अनि उहाँले धेरै राम्रो गर्नुभयो भन्नुभएको थियो। अनि त्यसपछि अनि त्यसबाट चाहिँ असीम दाईसँग कनेक्ट भइसकेपछि चाहिँ अनि त्यसपछि उहाँहरूको प्रोफाइल हेर्दै जाँदाखेरि चाहिँ जीवन सरको नाम सुनेँ। अनि जीवन सरलाई चाहिँ मैले कसरी हुन्छ कनेक्ट गर्नु छ, मैले एकदम म धेरै भड्केर हिँडेको के, म त्यही उसमा 8 कक्षामै 8 क्लासमै म त्यो सी पनि सिक्ने, पाइथन पनि सिक्ने, जे पनि सिक्ने, तर jack of all master of none भन्ने के त्यो भएको थियो क्या। अनि त्यतिखेर चाहिँ अनि कसरी कनेक्ट भयो भन्दाखेरि अनि ट्याक्क दाइ मलाई कसरी हुन्छ सरसँग कनेक्ट हुनु छ, मलाई अब हजुर कन्ट्याक्ट दिनु न, म नोट सेयर गर्छु। मैले खास चाहिँ सुरुमा चाहिँ 11-12को मसँग म्यानेजमेन्ट पढेको हो नि त, अनि नोट सेयर गरेरै कनेक्ट हुन्छु भनेर अनि कनेक्ट गर्छु भनेर सरसँग अनि मैले चाहिँ उहाँको नम्बरमा आएको थिएँ। अनि ट्याक्क लाएर अनि सरसँग टेलिग्राममै मेरो कनेक्ट भएको सुरुमा। अनि त्यसपछि त्यो हुँदै जाँदाखेरि चाहिँ अनि सरले चाहिँ अनि पछि बुट क्याम्पहरू गर्दै जानुहुन्थ्यो। अनि त्यसपछि काठमाडौँ आफू त यहाँ चितवनमा, अनि फेरि 11-12 पढ्दै अनि कनेक्ट हुनु धेरै उसमा क्या, अब बुट क्याम्प त हुन्थ्यो नि त सरको पहिला पहिला, अनि कसरी कनेक्ट हुने भनेर चाहिँ अनि एकदम के आफूलाई नि एकदम सरको फोटोहरू देख्दाखेरि एकदम कनेक्ट हुन मन लाग्ने, अनि धेरै उस एकदम जान्न मन लाग्ने, के छ कस्तो छ, कसरी जाने रोड म्यापहरू केही थाहा थिएन नि त त्यतिखेर त, आफू भड्केर बसेको। अनि यता त्यो उसमा नि एउटा सेसन थियो, अनि त्यसमा नि त्यो उसमा एथिकल ह्याकिङ सम्बन्धी नै सेसन थियो। अनि त्यसमा नि गएँ, अनि त्यसपछि केही नै बुझिनँ क्या मैले। अनि त्यसपछि अनि पछि अनि त्यतिखेर त्यो गएँ अनि केही बुझेन। अनि त्यसपछि सरसँग कनेक्ट गरेँ। अनि त्यसपछि मेरो भाग्य नै भनौँ, अनि 11-12मा उसमा सिद्धिने बित्तिकै ट्याक्कै सिसिएनएको चाहिँ बुट क्याम्प भइहाल्यो क्या। अनि त्यसपछि त मलाई धेरै सजिलो भयो नि। अनि त्यसपछि त्यो भऱ्यो। अनि म फेरि अब यस्तो भएको थियो कि हजुर
हामीले सँगै बसेर चिया खाइयो होइन, सँगै बसेर बिस्कुट खाइयो, सँगै खाना खाइयो, माथि मन्दिरतिर घुम्न गइयो होइन, आउटडोर पनि धेरै मजा पो भयो त।
हजुर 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 अन्त हजुर सर, अनि धेरै भयो, रमाइलो भयो। अनि त्यसपछि अनि हामी पछि चाहिँ अब सर अनि लास्ट दिनमा चाहिँ हामी छुट्यौँ। अनि त्यसपछि कस्तो नरमाइलो लागेको थियो सरको अब त्यो सिसिएनए क्लास छुट्यो भन्दाखेरि। अनि पछि चाहिँ म अनि यस्तो थियो, अनि म चाहिँ एउटा कलेज चाहिँ एकदम के प्राइभेट कलेजमा अनि पढ्न एकदम इच्छुक थिएँ। अनि सरले चाहिँ के भन्नुभएको थियो भने, अनि सर अब यस्तो यस्तो छ, म एउटा कलेजमा पढ्न चाहन्छु, अनि के गर्दा ठिक होला भनेर भन्ने। अनि सरले चाहिँ बाबु आफू घर नजिकैको गभर्मेन्ट कलेजमा पढ्नु अनि त्यो गर्नु भन्नुभएको थियो कि। अनि म चाहिँ अनि त्यसपछि म चाहिँ अनि गभर्मेन्ट कलेजमै अब पैसा नि नसक्ने भयो अनि त्यो प्राइभेट कलेजमा पढ्न। अनि त्यसपछि अनि आफूले अनि घर सल्लाह गर्दाखेरि त्यस्तो अब
त्यत्रो 10-15 लाख पैसाले त धेरै कुरा गर्न सकिन्छ के।
हजुर। अनि त्यो कारणले नि अनि त्यसपछि अनि एकजना सर हुन्थ्यो आकाश पौडेल सर, अनि उहाँ जीवन सरले नि हामीलाई रोक्नुभयो, मलाई रोक्नुभयो, विशेष गरी विदेश जानु हुँदैन बाबु, यहीँ बस्नुपर्छ भनेर। अहिले चाहिँ जे होस्, अनि मलाई चाहिँ विदेश गएको भए चाहिँ मैले यत्रो प्रगति चाहिँ गर्थेन होला। अनि अहिले चाहिँ मैले के गर्न सक्छु भने अहिले चाहिँ मैले तिनजनालाई चाहिँ गाइडलाइन्स दिइरहेको छु सरकै अब आशीर्वाद अनि सरले नै गाइडलाइन्स दिनुभएको कारणले गर्दाखेरि। अनि अहिले मलाई दुई तिन ठाउँबाट चाहिँ जबको अफर आइसकेको छ क्या। एकजना चाहिँ एउटा कन्सल्टेन्सीबाट अब नेटवर्कतिर हेर्ने एसिस्टेन्टको एज अ असिस्टेन्टको रूपमा जब अफर आइसक्यो। अनि अर्को चाहिँ एउटा कलेजमै, मै पढेको कलेजमै अनि जबले उसमा अफर आइसक्यो। यो चाहिँ सरकै then हो। अनि सर अनि हाम्रो टिमलाई नै, इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद है। यो पहिलाको सिसिएनए टिमभन्दा नि यो एकदमै एकदमै यो यहाँको टिम चाहिँ एकदमै हेल्पफुल लाग्यो कि मलाई। अनि उहाँहरू एकदम के भन्ने, उहाँहरूको एकदम हजुर निकान्तहरू, हजुर उहानहरू।
धेरै भोकाएको मान्छे एक ठाउँमा भेला भएको छ नि त। धेरै भोकाएको मान्छे छ नि त, 2-3 वर्ष 4 वर्ष पर्खेर अनि त्यो आएपछि त्यो मजा आउँछ नि त। मैले पनि लामो समय पछाडि लिएको अनि सबै त्यस्तै डिजायर पढ्नको लागि राइट मान्छे अनि लङ टर्म जाने मान्छे, फेरि सबै कोही पढ्नलाई आएकै होइन कि सिसिएनए पढ्न आएकै होइन।
हजुर।
यहाँ त यो त बाना मात्रै हो सिसिएनए पढ्ने त, कति कुरो सिक्न कस्तो एउटा एक्सपर्टिज बन्नको लागि सोचेर आएको मान्छेहरू अनि खतरा भइहाल्छ नि त, टिमवर्क त अर्कै लेभलमा छ नि।
अनि आफूले अब जस्तो आफूले पढ्दाखेरि चाहिँ के के भोग्यो भन्दाखेरि चाहिँ अब यो अघि नै भनिसकेँ, अब यो भन्नै पर्छ। अब यो आफूले चाहिँ त्यो आउटडेटेड टेक्नोलोजी चाहिँ पढ्नु, अब बिसी के अरे सरी ब्याचलर पढ्दाखेरि चाहिँ पढ्नै पर्ने हुन्छ। अनि कति चाहिँ अब कस्तो हुन्छ भने 11-12देखि नै अब आफूले चाहिँ त्यो टाइम चाहिँ एकदम फ्रुटफुल हुन्छ क्या। 11-12 सिद्धिसकेपछि त्यतिखेर चाहिँ अब हाम्रो केही गर्नुपर्ने हुँदैन नि त। जो आइटीमा इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कुनै एउटा चाहिँ उसमा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजेस हुन्छ अथवा जे सिके पनि एउटा सिक्नुहोस् कि, त्यसमा एक्सपर्ट गर्नुहोस् अनि सिक्नुहोस्, एक वर्ष टाइम लिनुहोस्। अनि नेपालमा चाहिँ कस्तो रहेछ भने धेरै के त्यो साइबर सेक्युरिटीमा भनेपछि अनि सिधै लगेर ओएससिपी अनि त्यसपछि अनि सिइएच अनि गर्नुपर्छ भनेर भनिदिने कि। अनि धेरै ग्रुपहरूमा पनि त्यस्तो हुने, अनि धेरै विवादहरू नि आउने। अनि त्यसपछि नेपालमा चाहिँ प्रपर गाइडलाइन्स चाहिँ नदिने। अनि यो कुरा भनौँ या नभनौँ है, धेरै अब सर अब यो हाम्रो
मान्छेको नाम नभनिकन दिउँ भनिदिउँ जेसुकै होस्।
अनि त्यो हाम्रै जीवन सरको अनि त्यो धेरै उस भयो कि कुराहरू, यो कुरा खोल्नै पर्ने हुन्छ। अब हामीलाई पनि जीवन सरको चम्चा, ए सरले त नेटवर्क पढाउनुहुन्छ यान त्यान भन्ने। अनि सरले यहाँ हामीलाई नेटवर्क मात्र पढ्ने होइन भनेर भन्नुभएको छ नि त। अब तिमीहरूले धेरै भइसक्यो अब नेटवर्क, अब अरूमा सिफ्ट गर्नुपर्छ, तिमीहरूको क्लाउड कम्प्युटिङमा मास्टरी गर्नुपर्ने हुन्छ, प्रोग्रामिङमा गर, उसमा छ, के अरे रेड ह्याटमा छ, लिनक्समा छ, सर्भरतिर छ। त्यो कुरा मान्छेले भित्री कुराहरू चाहिँ नबुझिकन चाहिँ उसमा जीवन सरले धेरै नराम्रो भन्यो। अनि हामीलाई नि ए चम्चागिरी गर्दै हिँड्यो। अनि त्यसपछि त्यो कुनै थियो एउटा, अनि अहिले कोल्याप्सै भयो त्यो केस।
ठिक छ एक्सवाइजी। अब त्यो मान्छेहरू अब जङ्गली हुन पायो होइन, उनीहरूको अब कति चिज नचाखिकन कति चिजको टेस्ट नै थाहा नपाइकन जेसुकै भन्छ।
हजुर
अब मान्छेले भन्न दिने, उनीहरूको फ्रिडम छ, भन्न दिने खुसी। तर मैले पढाएको विद्यार्थीहरू क्लाउडमा कति राम्रो लेभलमा पुगेको छ, डेभअप्समा छ होइन, अटोमेसनमा छ, प्रोग्रामिङमा कति राम्रो।
हजुर। अन्त नि सिसिएनए गएको साधु भएछन्। त हामी त्यो उसमा सरले
मसँग पढिसके पछाडि हामीले त्यो अप्रोचमा ट्रबल सुटिङ सिकेपछि प्रोग्रामिङमा यति स्पिडमा गयो मान्छे हो नि, धेरै राम्रो के।
भिडियो गरेर पोस्ट हाल्नु भएको थियो।
हजुर।
अनि अब त्यो अन्त नि सिसिएनए पढ्न गएको साधु भयो, त्यो पनि भने हामीलाई, अब धेरै कुराहरू भने।
अब मैले सरले पहिला दिनुभएको कुराहरू जुन त्यो उसमा मेडिटेसनहरू म अहिले पनि फलो गर्छु। मेरो धेरै कुराहरू चाहिँ चेन्ज भएको छ। अनि त्यो भन्छन् भन्नेले, अनि त्यसपछि यो अनि त्यो भयो। अनि यो उसमा चाहिँ अब यो कलेजेसहरूमा चाहिँ तपाईँहरू चाहिँ बचेरै हिँड्नुपर्छ यो पोलिटिक्सबाट, अघि नै भनेको थिएँ। अनि धेरै कुराहरू अब विवादहरू आउँछ। अनि यो क्लब भन्नाले यो IT club, different different club हुन्छ। म सुरुमा एउटा क्लबमा चाहिँ आबद्ध चाहिँ भएको, आबद्ध भन्नाले त्यो उसमा चाहिँ as a volunteer, as a त्यो पार्टिसिपेन्ट चाहिँ हजुर
सहयोग गरिदिएको, आफूले सकेको सहयोग गर्ने भावनाले जोडिएको।
जोडिएको। अनि सबै आफआफ्नो स्वार्थी ऊ हेर्ने के। अनि त्यसपछि अनि के भयो भन्दाखेरि अनि म आफूले खोजेर ल्याउने, दुःख गरेर ल्याउने, अनि उनीहरूको क्लबको लागि मेरो नामबाट चाहिँ यो उसमा प्रोग्राम अर्गनाइज गरेको है सबै त्यस्तो भन्ने कि, त्यस्तो मात्र भन्न आयो। अनि त्यसपछि म यो खास म त यो मेरो आफ्नै क्लब खोल्छु अनि IT club खोल्छु अनि यहाँ उस राम्रो गर्छु भनेर सोचेको। म त धेरै हरेस खाएकै मान्छे हो कि, यस्तो गर्छु उस्तो गर्छु भनेर के के उसमा क्लबको प्रेसिडेन्ट भएर बस्छु भनेको मान्छे। अनि धेरै यो उसमा एकदम के मन चाहिँ कतिखेर हजुर।
अब लिमिटेड कुरामा अल्झिनु हुँदैन। अब यो कलेजको, आफ्नो सोसाइटीको, जिल्लाको, अञ्चलको भनेर अल्झिनु हुँदैन। एउटा ग्लोबल टिममा काम गर्नुपर्छ। अनि कसैले खुट्टा तान्नै सक्दैन कि, खतरा हो नि त होइन। एउटा कुवाको भ्यागुता हुनुभन्दा समुद्रमा बरु तैरिनु राम्रो हो नि त।
हजुर।
त्यो भएर अलिकति अब हाम्रो सोच पनि त्यो अब सानोबाट गर्नु त सानोबाट सुरु गर्ने, तर त्यहाँ दिएन भने ग्लोबल कम्युनिटी छ, यसरी जोडिने नि त।
अनि
यसरी सबैजना छौँ, सबै ठाउँको मान्छे छ, ठुलो फराकिलो सोच भएको मान्छेसँग अगाडि बढेपछि कहिले ठक्कर खाइँदैन। अनि त्यही अलिअलि लेग पुलिङ गर्ने मान्छेहरू आफै होसमा आइहाल्छ नि आफ्नो प्रगति देखेर। यस्तो हो नि त, राम्रो कुरा हो नि त।
अनि पछि चाहिँ अनि त्यही हजुर, अनि त्यसपछि अनि त्यो पोलिटिक्समा चाहिँ अनि पछि ए त्यो टाउको फुटाइदिन्छु यान त्यान भनेर भने पनि हामीले चाहिँ सक्सेसफुल्ली चाहिँ गऱ्यौँ।
हजुर।
अनि उनीहरू चाहिँ दङ पऱ्यो कसरी गरेछ। अनि अर्को कलेजले नै साथ दियो, धेरै साथ दिनुभयो।
हुन्छ। अनि अरू के छ त, पुरानो कुराहरू के सम्झिन चाहनुहुन्छ? हामीसँगै पढेको, अगाडि बढेको केही चिजहरू ट्याक्क दिमागमा आयो भने।
ट्याक्क आयो भने चाहिँ त्यही पुरानो त्यो चिया पकाएको, अनि चिया पकाउन नि घरमा खासै सिकिएको थिएन, त्यहाँ चाहिँ धेरै सिकियो। अनि त्यसपछि अनि भाँडा माझ्न, अनि हजुर, अनि रमाइलो भयो।
सँगै पकाएर खाने है।
अनि चटपट बनाएको कुराहरू, अनि डाँडाकालिकामा मेरो सासै धनै फुस्किसकेको थियो टिमले गर्दाखेरि।
तान्दै तान्दै लगेको होइन।
हजुर, सुरुमा त आफू त ए चम्केर सुरु सुरुमा त तल तलमा त आफू त ए अगाडि बढेर गएँ है, माथि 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 गएको त आमामा सास फुस्केला जस्तो हुने नि। अनि जे होस्, अनि तर एक्लै भएको भए चाहिँ मैले सक्थेन होला। यो टिम त्यतिखेर टिम हुनुभएको कारणले गर्दाखेरि चाहिँ धेरै साथ पायो।
रमाइलो,
अनि बिचरा सर अनि दाईहरू अनि रोक्दै, भाइले गाह्रो भयो भन्दै अनि रोक्दै अनि बस्दै अनि म सँगसँगै हिँड्नु भएको थियो।
धेरै राम्रो, रमाइलो भएको है धेरै, साह्रै राम्रो सही हो।
हजुर।
अनि अब के छ त फर्दर, अब कसरी अरूलाई हेल्प गरिन्छ जस्तो लाग्छ? अब कति भाइ बहिनीहरू जोडिन चाहन्छ होइन, कतिजनालाई तिनीहरूलाई कसरी हेल्प गर्ने सोच छ, धेरैलाई कोसिस पनि गरिरहनु भएको छ, धेरैजनाले भनिरहेछ यो मान्छेले मलाई यसरी हेल्प गरिरहेछ भनेर।
अब त अब यस
अब फर्दर के छ त टिमसँग मिलेर कसरी अगाडि बढ्ने?
अब मैले भनिहालेँ, मैले चाहिँ तिनजनालाई चाहिँ पर्सनल्ली गाइड गरिरहेको छु। अनि एकजना साथी चाहिँ ऊ पनि त्यस्तै भड्केरै आएको हो, ऊ पनि दुबई सुबई गएर अनि आएको छ एउटा साथी, उसलाई चाहिँ गाइडलाइन्स दिइरहेको छु।
हजुर।
अनि कस्तो भने ऊ चाहिँ 2013को बिबिएस ब्याच, अनि अहिले ड्रप आउट गरेर अनि विदेश गएर उसको नै फ्यामिली धेरै गाह्रै छ। अनि त्यसपछि अनि उता सेक्युरिटी गार्ड भएरै अनि आएर अहिले ब्याचलर जोइन गरेर मैसँग छ। अनि उसलाई अनि असिम दाईसँग भेटाएर अनि त्यो गाइडलाइन्सहरू अब नेटवर्कमा ऊ नि साइबर सेक्युरिटीमै इन्ट्रेस्ट हो, अनि उसलाई चाहिँ अब सुरुमा नेटवर्कमै राम्रो गर्नुपर्छ भनेर चाहिँ अनि गाइडलाइन्स दिएको छु। अनि अर्को साथीले पनि एउटा साथी पनि
हजुर।
साइबर सेक्युरिटीमा इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि अब तिमी के अरे साइबर सेक्युरिटीमा इन्ट्रेस्ट हो भने तिमीलाई बेसिक चाहिँ कम्सिया ए प्लसबाटै जानुपर्छ, तिमीले त्यो जान्नुपर्छ। अनि त्यो जानिसकेपछि कम्सियाको एन प्लस, अनि त्यसपछि अब एस प्लस गर्दा राम्रो, एस प्लस सिकेको राम्रो, कम्सियाकै एस प्लस, अनि त्यसपछि सिसिएनए गर्दा धेरै राम्रो हुन्छ। सिसिएनए पढ्दाखेरि मैले पनि त्यही अनुसारै गएको हो भनेर चाहिँ धेरै गाइडलाइन्स दिएको छु। अनि अर्को चाहिँ एउटा कोरियामा हुनुहुन्छ एउटा दिदी, अनि भाइ यस्तो छ, मलाई यस्तो प्रब्लम भयो, अनि सरसँग नि एकचोटि कनेक्ट गराइदिएकै हो मैले। अनि त्यसपछि अनि त्यो गरेको छु।
Great great.
अनि अर्को चाहिँ एकजना साथी छ, ऊ पनि त्यस्तै छ झन् त अब मलाई सहयोग गर भनेर चाहिँ भन्दैछ। अनि गर्न त गर्छु, म बिस्तारै गरिरहेको छु, आफ्नो लागि नै प्रोग्रेस गर्दैछु। मलाई टाइम लाग्छ, अब अरू जस्तो म एकदम के भन्छ फास्ट लर्नर पनि होइन, स्लो लर्नर हो, म बिस्तारै गर्छु।
Correct.
मलाई समय चाहिन्छ, पैसा मैले हो, पैसा मसँग छैन, तर मैले अब अलि वर्ष दिनुहोस्, मैले पैसा चाहिँ कमाउन सक्छु। म नेपालमै भए तापनि बाँच्न सक्छु। म आफ्नो अब यति सरले दिइसक्नु भएको छ, अब मैले भनिसकेँ, अब मलाई जब लेटरको अफर आएको छ, एक ठाउँबाट मात्र होइन, दुई तिन ठाउँबाट आएको छ। त्यति चाहिँ सरले धेरै गरिदिनु भएको छ। अब जे होस्, म जस्तो सुकै कन्डिसनमा पनि म चाहिँ IT फिल्डमा चाहिँ गएर खान सक्छु भन्ने चाहिँ भएको छ। अनि सरले यो नेटवर्क एन्ड त्यो सिसिएनए त यो हाम्रो अहिलेको 2025को चाहिँ सिसिएनए भन्दा पनि लर्न how to learn, बाँच्न कसरी सिकाउनु, त्यो कसरी सिक्ने, कसरी पढ्ने भन्ने कुराहरू चाहिँ धेरै सिकाउनु भएको छ यसमा। अनि सरले त्यो सिसिएनए भनेर बाउन्ड्री एउटा आफूलाई कहिले पनि बाउन्ड्री नराख्नु। तपाईँहरू जुनै फ्याकल्टीको जुनै फिल्डको IT होस् या नन IT होस्, एउटा बाउन्ड्री नराखिकन म यस्तो हो उस्तो हो भनेर नसोचिकन चाहिँ तपाईँहरूले चाहिँ सिक्नुहोस्, किनकि अब यो IT field भनेको जस्तो मान्छेले पनि पढ्न सकिन्छ भनेर चाहिँ त्यो गर्नुभएको छ सरले।
खुसी लाग्यो। अनि अन्त्यमा केही छ कि अब हामी यतिमै एन्ड गरौँ त कन्भर्सेसन?
हुन्छ। अब
के अरे
केही छ
हजुर।
यो के अरे यो हाम्रो यो ग्रुप चाहिँ अब कसरी अगाडि बढ्ने त्यसबारेमा केही यसो एउटा दुइटा भनिदिनुहोस् न तपाईँ।
सोधौँ न हौ।
यो हाम्रो ग्रुपलाई चाहिँ कसरी अगाडि लाँदा ठिक होला? अब यो सिसिएनए मात्रै गर्ने कि अब अलिअलि अरू अरू अब यो के भन्छ हाम्रो पिनेटमा त अरू अरू डिभाइसहरू नि हुन्छ, तिनीतिर पनि यसो चल्ने कि कसरी जाँदाखेरि बेटर होला, अनि कसरी अलिकति टाइम म्यानेज गरेर कसरी जाने त्यस विचारमा चाहिँ तपाईँको केही सुझावहरू छ भने यसो भनिदिनु।
हजुर। हुन्छ। अब यस्तो, अब हामीले चाहिँ नेटवर्क अझै पढ्न छ, हामी पुगेको छैन ल्याबहरू। अझै यो पढिसकेपछि चाहिँ फायरवाल चाहिँ जान्नै पर्ने हुन्छ हामीले चाहिँ, एउटा कुनै टेक्नोलोजी समातौँ होइन, जस्तो फोर्टिनेट भयो अब ओके, अनि त्यसपछि अनि सिस्को एएसए फायरवाल भन्यो नि ओके, अथवा अनि जुनिपरको, अनि अथवा माइक्रोटिक, अनि जुन टेक्नोलोजी हुन्छ हामी त्यसैमा चाहिँ अगाडि बढ्नुपर्छ। एउटा फायरवाल चाहिँ समात्नै पर्ने हुन्छ, किन कि अब यो अब फायरवाल सिसिएनए र फायरवाल पढिसकेपछि चाहिँ त्यो सिसिएनए त्यो फायरवाल त चाहिन्छ चाहिन्छ कि, अनि त्यही भएर चाहिँ अब हजुर।
सेक्युरिटीको कुरा पनि जान्यो भने धेरै सहयोग पुग्छ नि त।
हजुर। अनि यहाँ चाहिँ सरसँग चाहिँ अनि कति अरूलाई नै भन्छु है म, यहाँ धेरैजना आउनुहुन्छ, अनि क्वेसन चाहिँ राख्नु होला कि ग्रुपमा, अनि सरसँग अब यस्तो गर्छु उस्तो गर्छु भन्नुहुन्छ, अनि पढ्दै पढ्नुहुन्न, अनि त्यसपछि अनि क्वेसनै हुँदैन ग्रुपमा, अनि पढेको हो कि नपढेको हो कि केही थाहा नै नहुने। अनि क्वेसन राख्नुहोस्।
करेक्ट करेक्ट।
अनि त्यसपछि अनि हामी अस्ति नै ओएसपिएफको क्वेसनै राखिदिनु भएन, पढ्नुभयो कि भएन, एकजना को हुनुहुन्थ्यो, अनि उहाँले अनि के गर्नुभएको छ कि अपडेटै छैन, अनि गाह्रो हुन्छ।
अँ
त्यसो भएपछि हामी सँगै बढ्न पनि अब त्यो गऱ्यो भने त अनि सँगै बढ्न सजिलो हुन्थ्यो।
अँ सिकिन्छ नि त मिलेर, केही न केही नयाँ कुरा प्लस हुन्छ, सजिलो लाग्छ, अनि केही न केही नयाँ चिजहरू थपिन्छ नि त।
हजुर। हजुर।
क्वेसन गर्नु पर्यो अनि क्युरियस हुनु पर्यो, ट्यालेन्ट हुनुपर्छ भन्ने होइन, तर पढ्नको लागि चाहिँ केही न केही क्वेसन गऱ्यो भने अरूलाई पनि त्यो चिजले चाहिँ जोस जागेर आउँछ नि त पढ्नुलाई।
हजुर।
धेरै राम्रो, धेरै कुराहरू सेयर गर्नुभयो। अरू केही छ विज्ञानको लागि केही क्वेसन छ साथीहरूको?
साथीहरू, केही क्वेसन छ विज्ञानको लागि? I guess छैन है, त्यसरी बुझेँ मैले। ल, thank you so much.
Thank you sir.
Thank you so much. धेरै राम्रो राम्रो कुराहरू सेयर गर्नुभयो, एकदम रियलिस्टिक कुराहरू, धेरै इन्सपाइरिङ स्टोरीहरू सेयर गर्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद।